दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले लिखित असहमति राख्दै पार्टीभित्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड परिवारका सदस्य बाहेक अरूलाई स्थान छैन भन्ने सन्देश दिएको बताएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकमा पार्टीको कार्यविभाजनको निर्णयप्रति लिखित असहमति राख्दै उनले सो कुरा बताएका हुन्। स्थायी समिति सदस्य खगराज भट्टराईलाई दल नेता र इन्चार्ज दुवैबाट पदच्युत गरेर प्रदेशमा हाललाई बिना मगरलाई सह इन्चार्जको जिम्मेवारी दिएपछि उनले प्रधानमन्त्री प्रचण्डसँग आक्रोश पोखेका हुन्। कार्यविभाजनमा अध्यक्ष प्रचण्डले आफ्नो भाइ र बुहारीलाई जिम्मेवारी दिएर केहीको खोसिएपछि उनले प्रचण्डलाई बुझाएको लिखित असहमति पत्रमा उल्लेख गरिएको छ। विधान अधिवेशन लगत्तै बसेको स्थायी समितिको बैठकमा विधानबारे एजेन्डा नै नराख्नु, अधिवेशनले पारित गरेको निर्णयहरूको भाषिक रूपले सम्पादन गरी कार्यान्वयन गर्न कार्यभारप्रति व्यवस्था गर्नु र पारित विषयलाई व्यवस्था गरी विधि विधानलाई निरन्तरता दिने उद्देश्य देखिनु दुःखद कुरा भएको उनले बताएका छन्। विधान अधिवेशनबाट पारित भएका निर्णयहरू सम्पादन गरी तुरुन्त कार्यान्वयन गर्न माग गर्दछु, जनार्दन शर्माले बताएका हुन्। यसैबीच नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले फरक मत राख्दै प्रचण्डको भाइ र बुहारीलाई जिम्मेवारी दिएर अरूलाई पार्टीमा स्थान छैन भन्ने सन्देश दिएको भन्दै आक्रोश पोखेका हुन्। यसैबीच यता राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने नेकपा माओवादी केन्द्रको बैठकले निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले सो निर्णय गरेको हो। माओवादी केन्द्र स्थायी कमिटी समितिका सदस्यहरूले राष्ट्रिय सभा अध्यक्षको दावी छाड्न नहुने पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएका थिए। यसैबीच राष्ट्रिय सभा अध्यक्ष नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला हुने चर्चा चलिरहेको छ, तर माओवादीले पनि आफ्नो उम्मेद्वार रहने निर्णय लिएको हो। साथै बैठकले प्रदेश इन्चार्ज र सह इन्चार्ज समेत तोकेको छ। जसअनुसार कोशी प्रदेशको इन्चार्जको जिम्मेवारी उपमहासचिव हरिबोल गजुरेललाई दिएको छ भने सह इन्चार्जको जिम्मेवारी सावित्री कुमार काफ्लेलाई दिएको छ। मध्य प्रदेशको इन्चार्ज सचिव लीलामणि पोखरेल र सह इन्चार्जको जिम्मेवारी स्थायी कमिटी सदस्य विश्वनाथ शाहले पाएका छन्। त्यस्तै बागमती प्रदेशको इन्चार्जको जिम्मेवारी उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटालाई दिएको छ। बागमतीमा सह इन्चार्ज तोकिएको छैन। प्रवक्ता सापकोटाका अनुसार गण्डकी प्रदेश इन्चार्ज सचिव दिनानाथ शर्मा र सह इन्चार्ज हरिराज अधिकारीलाई दिएको जानकारी प्राप्त भएको छ। माओवादी केन्द्रमा यति बेला निकै ठुलो हैलाखैला मचिएको छ। यसैबीच यता धरानमा विमानस्थल नबन्ने भएपछि हर्क साम्पाङ आक्रोशित बनेका छन्। मन्त्री सुधन किराँती विरुद्ध खनिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले धरानमा विमानस्थल बनाउन उपयुक्त नदेखिएको निष्कर्ष निकालिसकेपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आक्रोशित बनेका छन्। विमानस्थल बनाउन उपयुक्त नहुने प्राधिकरणको निष्कर्षपछि उनले सामाजिक सञ्जाल मार्फत आक्रोश व्यक्त गरेका हुन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीसँग उनले आक्रोश पोखेका छन्। प्राधिकरणले धरानमा विमानस्थल निर्माण गर्न सम्भव नरहेको निष्कर्ष निकालेको थियो। उनले मन्त्री सुधन किराँती विरुद्ध सामाजिक सञ्जाल फेसबुकमा आधा दर्जनभन्दा बढी स्ट्याटस नै लेखेका छन्। उनले मन्त्री सुधन किराँतीलाई मन्त्रीकै कुचिकार भनेर प्रश्न समेत गरेका छन्। यसैबीच सुधन किराँती मन्त्री नै हुन् कि कुचिचार हुन्, खै त प्राधिकरणलाई तह लगाएको कुलले बदनामी उनले भनेका छन्। उनले मन्त्रीले कुलकै बेइज्जत गरेको आरोप पनि लगाएका छन्। प्राधिकरणले विद्यमान हवाई नीति 2063 अनुसार धरानमा विमानस्थल बनाउन नसकिने निष्कर्ष निकालेको थियो। नीति अनुसार तराई र भित्री मधेसमा विमानस्थल निर्माण गर्दा निकट विमानस्थलबाट कम्तीमा 40 नटिकल माइल हुनुपर्ने उल्लेख गरिएको छ। धरानमा विमानस्थल बनाउनु पर्ने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दबाब दिएका थिए। त्यसपछि सरकारले समिति बनाएर यहाँ विमानस्थल आवश्यक रहे नरहेको अध्ययन समेत गरेको थियो। सोही अध्ययनका आधारमा धरानमा विमानस्थल आवश्यक नरहेको निष्कर्ष प्राधिकरणले निकालेपछि धरानका मेयर हर्क साम्पाङ अत्यन्तै आक्रोशित हुँदै सुदन किराँतीमाथि खनिरहेका छन्। यसैबीच यता नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाको अर्थात् 70 करोड टेप काण्डको अनुसन्धान हुने भएको छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको मंगलबारको बैठकमा एउटा दुर्लभ दृश्य देखिएको छ। गोकुल बास्कोटाकै अगाडि अख्तियार प्रमुखले 70 करोड टेप काण्डको अनुसन्धान भइरहेको सुनाएका छन्। दुर्लभ यस अर्थमा थियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले जुन भ्रष्टाचार प्रकरणमा अनुसन्धान भइरहेको छ भन्दै उपलब्धि सुनाउँदै थिए, त्यस प्रकरणमा आरोपी सोही बैठकमा उपस्थित थिए। ती व्यक्ति सुन्ने हैसियतमा होइन, अख्तियार प्रमुखलाई प्रश्न सोध्ने हैसियतमै उपस्थित थिए। ती हुन नेकपा एमालेका सांसद, सार्वजनिक लेखा समिति सदस्य तथा पूर्व सञ्चार तथा सूचना प्राविधि मन्त्री गोकुल प्रसाद बास्कोटा। लेखा समितिले अख्तियारका प्रमुख आयुक्त राईलाई समितिले दिएको आदेशको कति कार्यान्वयन भएर तिनको आवश्यक चेक के छ भन्ने बारेमा जानकारी लिन मंगलबारको बैठकमा बोलाएको थियो। बैठकमा अख्तियारले गरेका कार्यका बारेमा जानकारी दिने क्रममा अख्तियारका प्रमुख आयुक्त राईले भने सेक्युरिटी प्रेस टेप काण्डको अनुसन्धान भइरहेको छ। प्रेम राईले टेप काण्ड उच्चारण गरेपछि केही पर बसेका बास्कोटाले राईलाई एक टक हेरिरहेका थिए। लेखा समितिका केही सदस्य भने उक्त समयमा आफ्नो टाउको बास्कोटातर्फ मोडिरहेका थिए। बास्कोटाले पनि राईबाट बिस्तारै आँखा दायाँ बायाँ डुलाएर अनि टेबलमा रहेको कागजमा पढे झैँ गरेका थिए। टेपकाण्ड त्यो घटना थियो जसका कारण बास्कोटाले सञ्चार तथा सूचना प्राविधि मन्त्रीबाट राजीनामा दिनु परेको थियो। दर्शक महानुभावहरू, अन्तत सेक्युरिटी प्रेस खरिद प्रक्रिया अगाडि बढाउने क्रममा मन्त्रीको जिम्मेवारी सम्हालिरहेका बास्कोटाले बिचौलियासँग 70 करोड कमिसन लेनदेन सम्बन्धी गरेको कुराकानीको टेप रेकर्ड 2076 फागुनमा सार्वजनिक भएको थियो। यसैबीच यता सत्तारूढ दल गठबन्धन खरानीको डल्लो हो, सुके पनि फुट्छ भिजे पनि फुट्छ भन्दै केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई खरानीको डल्लोको संज्ञा दिएका छन्। बुधबार बिहान विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतको वर्तमान गठबन्धन सरकार खरानीको डल्लो जस्तै भएको बताएका हुन्। वर्तमान गठबन्धन सरकार खरानीको डल्लो हो, उनले भने यो सुक्यो भने पनि फुट्छ, भिज्यो भने पनि फुट्छ। यस्तै उनले प्रतिगमनका लागि काङ्ग्रेसलाई कसैले पनि साथ दिन नसक्ने बताएका छन्। काङ्ग्रेस प्रतिगामी सोचमा अगाडि बढिरहेको उनले आरोप लगाएका छन्। हामीले प्रचण्डलाई प्रधानमन्त्री बनाएपछि काङ्ग्रेसले राष्ट्रपति देऊ, अरू सबै लैजाऊ भनेर भन्यो। राष्ट्रपति पाएपछि काङ्ग्रेस उत्ताउलो बनेको छ। किन उत्ताउलो बनेको हो त्यो थाहा छैन। केपी शर्मा ओलीले भने आफ्नो हैसियत पनि काङ्ग्रेसले बुझ्दैन। अब आउँदो निर्वाचनमा के हुन्छ त्यो हेरौँ र थाहा छैन। उनले भ्रष्टाचार र विभिन्न मुद्दामा जोडिएका मन्त्रीहरूले राजीनामा दिनुपर्ने समेत टिप्पणी गरेका हुन्। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हाल मिसन 2084लाई प्रमुख लक्ष्य बनाएर अगाडि बढिरहेको बताएका छन्। मिसन 84 अर्थात् 2084मा हुने निर्वाचनमा देशको सबैभन्दा ठूलो दल बन्ने लक्ष्यका साथ नेकपा एमाले अगाडि बढिरहेको केपी शर्मा ओलीको भनाइरहेको छ। विराटनगरमा आएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया गर्दै सो धारणा राखेका हुन्। उनले वर्तमान गठबन्धन सरकार टिकाउने काममा मात्र लागेको आरोप पनि लगाएका छन्। साथै अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस ठूलो पार्टी भएर पनि मुलुकको विकासमा समय अनुकूल अगाडि बढ्न नसकेको समेत बताएका हुन्। पूर्व प्रधानमन्त्री ओलीले भ्रष्टाचारको आरोप लागेका सरकारी ओहदाका रहेकाहरूले राजीनामा दिएर सत्य तथ्य छानबिन गर्नका लागि सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। यसैबीच यता इलामको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारमा रमेश परसाईको चर्चा चलेको छ। संविधान सभा अध्यक्ष सुभाषचन्द्र नेमाङको गत भदौ 26 गते मृत्यु भएपछि प्रतिनिधि सभा अन्तर्गत खाली रहेको इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 15 गते उपनिर्वाचनको मिति तोकिएको छ। उक्त निर्वाचनमा नयाँ पार्टीको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाटको उम्मेद्वार होला भन्ने यतिबेला चर्चा सुरु भएको छ। रासपाका एक नेताले पार्टीका केन्द्रीय सदस्य समेत रहेका रमेश परसाईको चर्चा चलिरहेको बताएका हुन्। यसअघि रासपाले बैंकर अनिल केशरी, पत्रकार मिलन लिम्बू लगायतलाई उठाउने चर्चा हुन्थ्यो। उनले भने रासपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले रमेश परसाईको नाम चर्चामा रहेको बताएका छन्। बुर्लाकोटीलाई रासपाले इलाम 2 को उपनिर्वाचनका लागि कमान्डर तोकेर पठाएको छ। रमेश परसाईलाई उठाउनुपर्छ भन्ने ठुलै जनमत छ। यसैबीच उहाँ झापा बस्ने भएको कारण इलामसँगको सम्बन्ध पनि राम्रो छ। पार्टीभित्रका साथीहरूको सुझाव पनि छ, तर पार्टीले रमेश परसाईलाई उठाउने भन्ने कुनै मनस्थिति बनाएको छैन। सम्भवतः उपनिर्वाचनमा उहाँ उठ्नुहुन्न। उनले भने बुर्लाकोटीले भने रमेश परसाई हुँदा इलाममा चुनाव जितिन्छ भन्ने इलाममै साथीहरूको पनि कुरा रहेको बताएका छन्। उता परसाई आफै पनि सो क्षेत्रमा जनजाति उम्मेद्वार उठाउनु पर्ने आफ्नो धारणा रहेको बताएका छन्। मेरो व्यक्तिगत विचारमा पार्टी 100% समावेशी हुनुपर्दछ। इलाम 2 को उम्मेद्वार छनौट गर्दा त्यो निर्वाचन क्षेत्रका स्थानीयले अपनत्व ग्रहण गर्ने खालको उम्मेद्वार छानिनु पर्दछ भन्ने मेरो दृष्टिकोण हो, उनले स्पष्ट पारेका छन्। अझै स्पष्ट रूपमा भन्दा आदिवासी जनजाति समुदायको उम्मेद्वार हुनुपर्दछ मेरो धारणा रहेको उनले बताएका हुन्। यसैबीच आज पनि सिंहदरबार र बानेश्वरका पेटीमा बटुवाहरूलाई निषेधाज्ञा गरिएको छ। जनतालाई सडकमा पेटीमा हिँड्न रोक लगाएर सरकारले नालायकीपन देखाएको भन्दै चारैतिर विरोध भए पनि सडक पेटीको निषेध कायमै छ। बुधबार बिहानैदेखि सुरक्षाकर्मीहरूले सिंहदरबार, बानेश्वर र बालुवाटारका पेटीमा सर्वसाधारणलाई हिँड्न रोक लगाएका छन्। यी क्षेत्रको सुरक्षा व्यवस्थामा खलल पुगेको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्रहरी प्रमुख बसन्त बहादुर कुँवरले सोमबार साँझ सडक पेटीमा डोरी टाँगेर बटुवालाई हिँड्न रोक लगाउनु पर्ने निर्णय गरेका थिए। यो निर्णयपछि प्रहरीले मङ्गलबार बिहानैदेखि डोरी टाँगेर निषेध क्षेत्र लेखेर सर्वसाधारणलाई हिँड्न रोक लगाएका थिए। यो क्रमलाई आज पनि निरन्तर दिएको छ। लघुवित्त पीडित सङ्घीय संसद भवन नयाँ बानेश्वरभित्र छिरेर प्रदर्शनमा उत्रिएपछि सरकारले डोरी टाँगेर निषेधित क्षेत्र घोषणा गरेको हो। प्रहरी प्रशासनले प्रशासनिक केन्द्र सिंहदरबारको पेटीमा हिँड्न पनि नदिने ध्यायले डोरी टाँगेर निषेधित क्षेत्र लेखेको छ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा पनि पेटीमा हिँड्न रोक लगाइएको छ। संसद भवनको दक्षिण पश्चिमतर्फ पेटीमा आवजावत गर्न नमिल्ने बनाइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पनि सुरक्षा सतर्कता बढाइएको छ। बालुवाटारको उत्तर पूर्वतर्फको पेटीमा प्रवेश निषेधको ब्यानर समेत लगाइएको छ। यसैबीच यता नेकपा माओवादी केन्द्रको बैठकमा प्रधानमन्त्री प्रचण्डले ब्रिफिङ गर्दै काङ्ग्रेसलाई वचन दिएको छैन, राष्ट्रिय सभाको अध्यक्ष छाड्न नसकिने बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा अध्यक्ष काङ्ग्रेसलाई दिनेबारे कुनै वचन नदिएको स्पष्ट पारेका छन्। उनले अध्यक्षमा दाबी नछाड्ने र एक्लै भए पनि उम्मेदवारी दिने भनेर नेताहरूलाई आश्वस्त पारेका छन्। बुधबार बसेको पार्टी स्थायी समिति कमिटिको बैठकमा प्रचण्डले काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई अध्यक्ष बनाउने भनेर आश्वासन नदिएको स्पष्ट पारेका हुन्। काङ्ग्रेसका नेताहरूले भने प्रचण्डले आश्वासन दिएरै कृष्ण सिटौला राष्ट्रिय सभा सदस्य बनेको दावी गर्दै आएका छन्। काङ्ग्रेसलाई राष्ट्रिय सभा अध्यक्ष दिने कुनै सहमति भएको छैन, सिटौलालाई वचन दिएको कुरा सही होइन। प्रचण्डको भनाइ उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले भने राष्ट्रिय सभा अध्यक्ष छाड्नु हुँदैन भन्ने तपाईँको भावनाभन्दा अन्यथा निर्णय हुँदैन भनेर उहाँले भन्नुभएको छ। बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले राष्ट्रिय सभा अध्यक्षमा पार्टीले उम्मेदवारी निर्णय दिने निर्णय गरेको समेत बताइएको छ। यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेकपा एमाले समाजवादी मोर्चामा आउने सम्भावना प्रबल रहेको बताएका छन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले वामपन्थी धारहरूलाई एक ठाउँमा ल्याउने पहल भइरहेको बताएका छन्। उनले अहिले मोहन विक्रम सिंह नेतृत्वको मसालसँग समाजवादी मोर्चामा आउने बारेमा छलफल भइरहेको र छिट्टै एमालेसँग पनि छलफल हुने बताएका हुन्। उनले केही समय अघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेट हुँदा वामपन्थी मोर्चाबारे छलफल भएको उनले टिप्पणी गरेका थिए। एमाले अध्यक्ष ओलीसँगको भेटको प्रसङ्गमा उनले भने, हो पहिला पनि हाम्रो एकपटक भेट हुँदा वामपन्थी आन्दोलनबारे छलफल भएको छ। एमालेका सबै देशभरका कमरेडहरूसँग कुराकानी हुँदाखेरि सकारात्मक हुनुहुन्छ। समाजवाद नेकपा एमालेको पनि एजेन्डा हो। केपी शर्मा ओलीले समाजवाद अहिलेको एजेन्डा हो भनेर बोलिसक्नु भएको छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि 2006 सालको आधारमा हेरिनुपर्ने उनको भनाइरहेको छ। देशलाई सम्हालिने गरी वामपन्थीहरूको एकता अहिलेको आवश्यकता रहेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। यसैबीच यता कानुन नबन्दा संघीयताको आलोचना गर्नेहरूले मौका पाएको उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले बताएका छन्। उपप्रधानमन्त्री समेत रहेका तथा रक्षा मन्त्री रहेका पूर्णबहादुर खड्काले संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन समयमै नबन्दा विरोधीहरूले आलोचना गर्ने मौका पाएको बताएका छन्। संविधान जारी भएको 8 वर्षसम्म पनि आवश्यक कानुन नबन्दा संघीयतामाथि प्रश्न गर्नेहरूले मौका पाइरहेको उनको भनाइरहेको छ। अब छिट्टै आवश्यक कानुन बनाइने पनि उनले दावी गरेका छन्। संघीयता कार्यान्वयनमा लैजान सरकार क्रियाशील रहेको उनको भनाइरहेको छ। संविधान जारी भएसँगै बन्नुपर्ने आवश्यक कानुन निर्माण नहुँदा प्रदेश र स्थानीय तहले आवश्यक अधिकार प्रयोग गर्न पाएका छैनन्। यही कारण संघीयता, गणतन्त्र र लोकतन्त्रमाथि प्रश्न गर्नेहरूले मौका पाइरहेका छन्। सुर्खेतमा भएको एक कार्यक्रममा मन्त्री पूर्णबहादुर खड्काले बताएका हुन्। उनले विगतमा 2/3 मत प्राप्त सरकारले संघीयता कार्यान्वयनमा चुकेको भन्दै अहिलेको सरकारलाई त्यो छुट नभएको बताएका हुन्। जनतालाई सेवा दिने र देशलाई समृद्ध बनाउने विषयमा राजनीतिक दलबीच मतभेद छैन, सबैको एउटै लक्ष्य उनले भने। उनले प्रहरी समायोजनको प्रक्रिया अगाडि बढिसकेको पनि बताएका छन्। साथै निजामती सेवा ऐन संशोधनको प्रक्रियामा रहेको बताउँदै संघीयतासँग जोडिएका अधिकांश कानुन संसदमा दर्ता गर्ने सरकारको तयारी रहेको उनको।
यसैबीच यता उपचुनाव कार्यतालिका अनुसार आजदेखि मतदाता नामावली अध्यावधिक हुँदैछ। आउँदो चैत 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गरिने निर्वाचन आयोगले जनाएको छ। आउँदो वैशाख 15 गतेदेखि प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 र प्रदेश सभातर्फ बझाङ 1 कमा चुनाव हुँदैछ। दल दर्ताका निमित्त यही फागुन 24 गतेदेखि 30 गतेसम्मको म्याद दिई सूचना प्रकाशन गरिने सहायक प्रवक्ता डाक्टर थानेश्वर भूषालले जानकारी दिएका हुन्। चैत 22 गते मुख्य निर्वाचन अधिकृतको नियुक्त र त्यही दिन मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिनेछ। चैत 24 गतेदेखि 27 गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा चुनावका विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। चैत 24 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिनेछ भने 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने कार्यतालिकामा उल्लेख गरिएको जानकारी प्राप्त भएको छ। यसैबीच यता पोखराबाट अन्तर्राष्ट्रिय उडान गराउन गण्डकी सांसदमा नेकपा एमाले संकल्प प्रस्ताव दर्ता गरेको छ। अघिल्लो वर्ष उद्घाटन भएर पनि अन्तर्राष्ट्रिय उडान भर्न नसकेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा चलाउन गण्डकी नेकपा एमाले सांसदमा संकल्प प्रस्ताव दर्ता गराएको छ। चिनिया कम्पनीले निर्माण गरेर अघिल्लो वर्षको मध्यपुषमा विमानस्थल उद्घाटन गरेको थियो, तर हालसम्म अन्तर्राष्ट्रिय उडान हुन नसकेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। नेकपा एमाले बुधबार सांसद सचिवालयमा यसबारे संकल्प प्रस्ताव नै दर्ता गरेको हो। एमाले सचेतक देवका प्रहरीले प्रमुख सचेतक गोविन्द बहादुर नेपाली मार्फत संसद सचिवालय हरिराज पोखरेललाई प्रस्ताव पठाएकी हुन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल गण्डकी प्रदेशको गौरव भए तापनि चार्टर विमान बाहेक अन्तर्राष्ट्रिय उडान तथा जहाजहरूले जहाज उडान र अवतरण गरेका छैनन्। हालसम्म केही चार्टर विमान बाहेक कुनै पनि नियमित व्यावसायिक उडान हुन सकेको छैन। प्रस्तावमा भनिएको छ, यस विमानस्थलबाट नियमित व्यावसायिक अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्नुको विकल्प हामीसँग छैन। आवश्यक एयर सर्भिस एग्रिमेन्ट लगायतका अन्य पूर्वाधार तथा निर्माण गरी नेपाल एयरलाइन्सको जहाज मार्फत यथाशीघ्र नियमित उडान गराउन यो संकल्प प्रस्ताव दर्ता गर्दछु, उनले बताएकी हुन्। यसैबीच यता नेकपा माओवादी केन्द्रको निर्णय लगत्तै देउबा अतालिएका छन्, आकस्मिक बैठक बोलाएका छन्। सत्ताको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेसँगै राजनीतिक भिड तातिएको छ। माओवादी केन्द्रको आज बसेको स्थायी समितिको बैठकले राष्ट्रिय सभामा आफ्नै उम्मेद्वार उठाउने र आगामी निर्वाचनमा कुनै पनि गठबन्धन नगर्ने निर्णय गरेको थियो। माओवादीको उक्त निर्णय बाहिरिएसँगै सत्ता गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसभित्र खैलाबैला भएको छ। माओवादीको निर्णय बाहिर लगत्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेताहरूसँग प्रतिक्रिया लिएको स्रोतले दावी गरेको छ। माओवादीको निर्णय आउँदा सिंहदरबारमा रहेका देउवाले त्यहाँ उपलब्धि नेताहरूसँग छलफल गरेका थिए। अनौपचारिक छलफलमा देउवालाई नेताहरूले तत्काल पार्टी बैठक बोलाउन सुझाव दिएका छन्। नेताहरूको सुझावपछि देउवाले बैठक बोलाएका छन्, तर बैठकको मिति भने बाहिर सार्वजनिक गरिएको छैन। राष्ट्रिय सभा अध्यक्षमा नेपाली काङ्ग्रेसबाट कृष्णप्रसाद सिटौलाको दावी छ, तर माओवादीले आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेसँगै सिटौला अध्यक्ष बन्ने बाटो बन्द हुने देखिएपछि शेरबहादुर देउवा अतालिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राजेन्द्र महतोको नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति अभियानले नेपाल सरकारले लागू गरेको निषेधित क्षेत्र तोड्ने प्रयास गरेको छ। सो क्रममा प्रदर्शनकारी र प्रहरी बीच घम्साघम्सी समेत भएको छ। हाम्रो भूमिका हामीलाई निषेध गर्न पाइँदैन भन्दै उनीहरू निषेधित क्षेत्र घोषणा गरिएको माइती घरतर्फ अगाडि बढेका थिए। यस क्रममा उनीहरूको प्रहरीसँग केही बेर घम्साघम्सी परेको थियो। भद्रकाली क्षेत्रमा प्रदर्शनकारीलाई रोक्ने क्रममा एकजना प्रदर्शनकारी बेहोस समेत भएका थिए। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीले लोसपा नेपाल छाडेर महतोले यति बेला छुट्टै अभियान सञ्चालन गरेका छन्। उनले चाँडै आफ्नो नयाँ पार्टी खोल्ने तयारी गरेका छन्। आजको कार्यक्रम अघि नेता महतोले कार्यकर्ताहरूलाई प्रशिक्षण समेत दिएका थिए। यसैबीच बुधबार नेप्से परिसूचक स्थिर रहेको छ। गत कारोबार दिन अर्थात् मङ्गलबार 2001.64 बिन्दुमा बन्द भएको बजार यस दिन 2000.77 बिन्दुमा बन्द भएको छ। बुधबारको बजारमा 2 अर्ब 3 करोड 81 लाख 977 रुपियाँको सेयर कारोबार भएको छ। गत कारोबारका दिन अर्थात् मङ्गलबार 1 अर्ब 86 करोड 98 लाख 13,526 रुपियाँको सेयर कारोबार भएको थियो। मङ्गलबारको तुलनामा आज कारोबार रकम 17 करोड रुपियाँ बढी हो। यस दिन 308वटा धितोपत्रको 51,15,658 किता सेयर किनबेच भएको छ। बुधबार 71 कम्पनीको सेयर मूल्य बढेको छ भने 170वटाको घटेको छ। यस्तै 7 कम्पनीको सेयर मूल्य स्थिर रहेको बताइएको छ। यस दिन बोटल्स नेपाल, बालाजु बोटल्स नेपाल, तराई र विशाल बजारको सेयर सर्वाधिक 10% दरले बढेको छ। उक्त कम्पनीहरूको प्रतिकिता मूल्य क्रमशः 19,641 रुपियाँ, 16,144 रुपियाँ 70 पैसा र 4,026 रुपियाँ कायम भएको छ। यस्तै बिडिडब्लु लघुवित्तको सेयर मूल्य 9.99%ले बढेर प्रतिकिता मूल्य 1,269 रुपियाँ 20 पैसा पुगेको छ। समालिङ पावरको सेयर मूल्य सर्वाधिक 6.66%ले घटेको छ। उक्त कम्पनीहरूको सेयर मूल्य 617 रुपियाँमा झरेको बताइएको छ। यसैबीच यता मिटर ब्याज समस्या समाधान सरकारले भन्दा पनि अदालती प्रक्रियाबाट गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज पीडितहरूको समस्या समाधान सरकार गम्भीर भएको बताएका हुन्। बुधबार बसेको सांसदको राष्ट्रिय सरोकार तथा सामान्य समितिमा बैठकमा प्रधानमन्त्री प्रचण्डले मिटर ब्याज पीडितहरूको समस्या समाधानमा गम्भीर रहे पनि सरकारको कारणभन्दा अदालती प्रक्रियाबाट समाधान गर्नुपर्ने प्रकृति रहेको उल्लेख गरेका छन्। सरकार र अदालत मिलेर मात्र मिटर ब्याज पीडितको समस्या समाधान गर्न सकिने भन्दै सरकारले अदालतसँग सामान्य गरेर काम गर्न खोजिरहेको बताएका छन्। मिटर ब्याज पीडितसँग वार्ता पनि भइरहेको छ। अदालती प्रक्रियामा सामान्य गर्न पनि सरकारको ध्यान दिइरहेको प्रचण्डको भनाइरहेको छ। उनले भने मिटर ब्याज पीडितहरूको समस्या सामाजिक, आर्थिक लगायत विभिन्न रूपमा जटिल र गहिरो छ। सरकारले अदालतसँग सामान्य गर्ने कोसिस गरिरहेको छ। मिटर ब्याज पीडितसँग पनि वार्ता भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। मिटर ब्याज सामान्य समस्या समाधान सरकारले भन्दा पनि अदालती प्रक्रियाबाट हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एक महिला कर्मचारीलाई बिना कारण टर्चर दिनुका साथै जिम्मेवारीविहीन बनाएको भन्दै कानुनी उपचार खोज्ने घोषणा गरेकी छिन्। महानगरपालिकामा कार्यरत आठौं तहकी वरिष्ठ कानुन अधिकृत सुस्मिता घिमिरेले मेयर बालेन्द्र शाहको प्रशासनले बिना कारण जिम्मेवारीविहीन बनाएको र कार्यालयमा जाँदा बस्ने कुर्सी समेत नदिएको भन्दै कानुनी र पेसागत लडाईँ लड्ने उनले घोषणा गरेकी हुन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत घिमिरेले आफू क्यान्सर सर्भाइभर रहेको र लोकसेवा पास गरेको राष्ट्रसेवा कर्मचारीलाई जिम्मेवारीविहीन बनाएर करार कर्मचारीहरूलाई अनियमित ढङ्गले पैसा खर्च गरेको गुनासो उनले गरेकी छिन् र मेयर बालेन्द्र शाहले टर्चर दिएको भन्दै महिला कर्मचारीले आरोप लगाएकी हुन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस महासमितिको निर्णयले नेकपा माओवादी केन्द्र तर्सिएको छ। सहकार्य नलम्ब्याउने तयारीमा नेकपा माओवादी केन्द्र लागेको बुझिएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्ड केपी शर्मा ओली बीच तेस्रो पटक गोप्य भेटवार्ता भएको छ। सरकार नै अलग्याउने प्रधानमन्त्री प्रचण्डले तयारी गरेको बुझिएको छ। यता नारायण काजी श्रेष्ठ भने 5 पटक बालकोट पुगेको समेत खुलासा भएको जानकारी प्राप्त भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र नेपाली काङ्ग्रेससँगको सहकार्य नलम्बाउने तयारीमा लागेको हो। आगामी चुनावमा गठबन्धन नगर्ने काङ्ग्रेस महासमिति बैठकको निर्णयले माओवादी सहकार्य नलम्बाउने तयारीमा पुगेको हो। राष्ट्रिय सभा चुनावमा काङ्ग्रेसले धोका दिएको निष्कर्ष निकालेको नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्ष काङ्ग्रेसलाई नदिने समेत घोषणा गरेको छ। मंगलबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा अधिकांश नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष पार्टीले छाड्न नहुने मत राखेको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका थिए। माओवादी स्थायी कमिटी बैठकमा काङ्ग्रेस महासमितिबारे समीक्षा समेत भएको छ। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापाले महासमितिमा प्रस्तुत गरेको प्रतिवेदनलाई लिएर माओवादी स्थायी कमिटी सदस्यहरूले आलोचना समेत गरेका छन्। यसैबीचमा प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली बीच तेस्रो पटक गोप्य भेटवार्ता भएको छ। नारायण काजी श्रेष्ठ समेत 5 पटक बालकोट पुगेका हुन्। दर्शक महानुभावहरू, माओवादी केन्द्रको स्थायी समितिको बैठकमा नेपाली काङ्ग्रेसलाई राष्ट्रिय सभाको अध्यक्ष नछाड्ने दबाब दिइएको छ। माओवादीका अधिकांश स्थायी समिति सदस्यहरूले यस्तो दबाब दिएका हुन्। उनीहरूले काङ्ग्रेसको महासमितिले तय गरेको निर्णयलाई काउन्टर दिने उद्देश्यले यस्तो भने तापनि वास्तविकता भने अर्कै रहेको छ। खास गरी माओवादीको उच्च नेतृत्व नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको निरन्तर सम्पर्कमा रहेको खुलासा भएको हो। माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओलीसँग माघको अन्तिम साता यता 3 पटकसम्म गोप्य भेटवार्ता गरेको अवस्थामा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने फागुन महिनामा 5 पटक भेटवार्ता गरेको उच्च स्रोतले जानकारी दिएका छ। उच्च सुरक्षा स्रोतले दिएको जानकारी अनुसार श्रेष्ठ आफै बालकोट पुगेर ओलीसँग भेटवार्ता गरेका थिए। फागुन यता गृहमन्त्रीज्यू 5 पटक बालकोट जानु भएको छ, उच्च स्रोतले भन्यो, तर उनले त्यहाँ गएर कुन कुन सन्दर्भमा कुराकानी भन्ने बारेमा बाहिर नआएको बताइएको छ। नारायण काजीले भेटबारे ओलीको सचिवालयमा रहेका केही व्यक्तिहरूले चासो राखेको भए पनि ओलीले पनि केही पनि नबताएको बताइएको छ। यता भने सरकार फुट्न सक्ने निकै ठुलो चर्चा चलेको छ। यता भने डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्डलाई कटाक्ष गर्दै क्रान्तिकारीलाई बन्दुकको गोलीले भन्दा सत्ताको गुलियोले छिटो सिद्धाउने बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले क्रान्तिकारीहरूलाई बन्दुकको गोलीले भन्दा सत्ताको गुलियोले छिटो सिद्ध्याउँछ भनेको यस्तै हो कि भन्दै प्रश्न प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गरेका छन्। लघुवित्तको ऋण मिनाहा हुनुपर्ने लगायतको माग राखेर आन्दोलन गरिरहेको माग पूरा गर्नुको साटो सामान्य प्रक्रियामा प्रक्रियागत मुद्दा तेर्साएर दमन गर्नु लज्जास्पद र भर्सना योग्य रहेको डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। यसैबीच यता सिंहदरबार वरिपरि तथा नयाँ बानेश्वर लगायतका क्षेत्रमा हिँड्नै नमिल्ने गरी सरकारले प्रतिबन्ध लगाएपछि नागरिकहरू असन्तुष्टित बनेका छन्। सरकारले सिंहदरबार, नयाँ बानेश्वर लगायत क्षेत्रमा पैदल समेत हिँड्न नमिल्ने गरी प्रतिबन्ध लगाएपछि नेपाली नागरिकहरू असन्तुष्टि बनेका हुन्। लघुवित्त पीडित सोमबार संसद भवन नयाँ बानेश्वरभित्रै छिरेर प्रदर्शनमा उत्रिएपछि सरकार निरङ्कुश बनेको हो। सरकारले सिंहदरबारको पेटीमा हिँड्न नदिन डोरी टाँगेर निषेधित लेखेको छ। यसैबीच भने सङ्घीय संसद भवन नयाँ बानेश्वरमा पनि पेटीमा हिँड्न प्रतिबन्ध लगाएको छ। संसद भवनको दक्षिण पश्चिमतर्फ पेटीमा आवत जावत गर्न नमिल्ने बनाइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पनि सुरक्षा सतर्कता बढाइएको छ। बालुवाटारको उत्तर र पूर्वतर्फको पेटीमा प्रवेश निषेधाज्ञाको ब्यानर समेत राखिएपछि नेपाली जनताहरू यतिबेला अत्यन्तै आक्रोशित बनेका छन्। नागरिकको असन्तोष छेक्न निषेधको डोरी टाँगिएपछि यतिबेला जनताहरू आक्रोशित बनेका हुन्। दर्शकबिन, लघुवित्तका ऋणीहरू सोमबार नयाँ बानेश्वर स्थित संसद भवनभित्रै प्रवेश गरेर नाराबाजी गरेपछि स्थानीय प्रशासनले निषेधित क्षेत्रलाई थप कडाई गरेको थियो। 3 महिनादेखि निषेधित क्षेत्र रहेको सिंहदरबार, सङ्घीय संसद भवन, बालुवाटार लगायतका परिसरमा मंगलबार डोरी टाँगेर फुटपाथमा नागरिकलाई हिँड्न दिएन। प्रशासनले गरेको यो तहको कडाईमा पूर्व सभामुख दमननाथ ढुङ्गाना समेत छक्क परेका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरानै विधिबाट त्रिवीको भिसी नियुक्त गर्नुभएको भन्दै प्रदीप पौडेलले असन्तुष्टि जनाएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरानै विधिबाट त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त गरेको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिको बैठकमा नेपाल विश्वविद्यालयको विधेयक बारे बोल्दै उनले यस्तो बताएका हुन्। नेता पौडेलले अहिलेको विधिबाट अब विश्वविद्यालय चल्दैन भन्ने प्रमाणित भइसकेको बताएका छन्। उनले प्रधानमन्त्रीले मेरिटोक्रेसीका आधारमा विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिने अभिव्यक्ति र हुटुटी देखाए तापनि पुरानै विधिबाट त्रिवीको उपकुलपति नियुक्त गरिएको भन्दै आपत्ति जनाएका छन्। त्रिभुवन विश्वविद्यालयकामा के प्रमाणित भयो भने अहिलेको विधानमा विधिबाट अबको विश्वविद्यालय चल्दैन, यसलाई राजनीतिबाट मुक्त गर्न सकिँदैन भन्ने कुरा प्रमाणित भएको उनले बताएका छन्। हामी व्यवस्थित गर्न विधेयकहरूमा छलफल गरिरहेका छौँ। विश्वविद्यालयहरू थप समस्याको परिस्थितिमा छन्। अब उनले भने अब कुनै पनि विश्वविद्यालयमा विद्यालय विद्यमान विधाबाट चल्न सक्दैन भन्ने निष्कर्ष निकालिएको उनले बताएका हुन्। यसैबीच यता भक्तराज आचार्यको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। सत्य स्वरूपले दागबत्ती दिएका छन्। वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको पार्थिव शरीरलाई मङ्गलबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। गायक समेत रहेका छोराद्वय सत्यराज र स्वरूपराजले उनको पार्थिव शरीरमा दागबत्ती दिएका हुन्। अन्तिम संस्कार अघि आर्यघाटमा पुगेका सङ्गीतकर्मीले आचार्यको सम्मानमा उभिएर उनको कला जैनी र चर्चित गीत जहाँ छन् बुद्धका आँखा गाएका थिए। उनको अन्तिम विदाईमा आर्यघाटमा सङ्गीतकार कर्मीदेखि उनका प्रशंसकको बाक्लो उपस्थित रहेको थियो। त्यसअघि आचार्यको पार्थिव शरीरलाई सानो गौचरण स्थित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सांस्कृतिक पर्यटन मन्त्री सुदन किराँती लगायतले आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय झण्डा उडाउँदै आचार्यको निधनले मुलुकलाई ठूलो क्षति भएको बताएका थिए। 400 भन्दा बढी गीतमा स्वर र सङ्गीत दिएका आचार्यको 82 वर्षको उमेरमा सोमबार निधन भएको थियो।
यसैबीच यता अदालतको आदेशले मिनबहादुरलाई राहत पुगेको छ भने काठमाडौँका मेयर बालेन्द्र शाहलाई धक्का पुगेको छ। उच्च अदालत पाटनले व्यवसायी मिनबहादुर गुरुङले ललिता निवासको सरकारी जग्गा सञ्चालन गरेको भाटभटेनी डेभलपर्स प्रणाली तत्काल खाली गराउने सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थीको इजलासले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गामा रहेको भाटभटेनी तत्काल खाली गराउने काठमाडौँ महानगरपालिकाको सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। उक्त अदालतले व्यवसायी गुरुङको र गुरुङका नातेदार सरला घले गुरुङको नाममा अन्तरिम आदेश गरेको छ। काठमाडौँ महानगरपालिकाले भाटभटेनीको संरचना सबै खाली गराउने सूचना निकालेपछि निषेधाज्ञाको आदेश माग गर्दै अदालतमा रिट निवेदन दर्ता दिएको थियो। यसैबीच यता परराष्ट्र मन्त्री एनपी साउदले आफ्नो दावी गर्दै रुसी सेनामा भर्ना भएका नेपाली फर्काउने प्रयास जारी रहेको बताएका छन्। परराष्ट्र मन्त्री एनपी साउदले रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूलाई स्वदेश फर्काउने प्रयास जारी रहेको बताएका हुन्। रुसी सेनामा भर्ना भएका नेपालीहरूका आफन्तसँग मंगलबार परराष्ट्र मन्त्रालयमा भएको छलफलमा उनले सो कुरा बताएका हुन्। लिगल्ली गएको भए हुन्थ्यो, इलिगल्ली गएका छन्, जसरी गएका भए पनि उनीहरूका प्रति राज्यको दायित्व छ। परराष्ट्र मन्त्री एनपी साउदले भने आफ्ना नागरिकप्रति सरकार सधैँ जिम्मेवार हुनुपर्दछ। हुन्छ, उहाँहरूलाई फिर्ता ल्याउन कुनै पनि कमजोरी हुने छैन। इमान्दारीपूर्वक प्रयास गरेको छु, गरिरहनेछु। उनले भने उनले रुसी सेनामा भर्ना भएका परिवारका सदस्यलाई मन्त्रालयमा बोलाएर छलफल गरेका हुन्। रुसी सेनामा भर्ना भएका नागरिकहरूको सकुशल फिर्ती, घाइतेको उपचार र उद्धार तथा लडाईँमा मृत्यु भएकाहरूको शव नेपाल ल्याउन सरकार, परराष्ट्र मन्त्रालय, मस्को स्थित नेपाली दूतावासले क्षमताले भ्याएसम्म हालसम्म प्रयास गरिरहेको मन्त्री एनपी साउदले बताएका छन्। यसैबीच नेपाली नागरिकहरूको सुरक्षा फिर्ताका लागि काठमाडौँ स्थित रुसी दूतावास, मस्को स्थित नेपाली दूतावास र अन्य माध्यमबाट नेपाल सरकार रुसी पक्षसँग निरन्तर सम्पर्कमा रहेको उनले बताएका छन्। परराष्ट्र मन्त्रीले कन्सुलर विभागमा हालसम्म मृत्यु भएका, सम्पर्कमा नभएका तथा रुसीहरू रुसी सेनाबाट फिर्ता गरिदिन अनुरोध गरेका 244 जनाका बारेमा परिवारले निवेदन दिएको जानकारी दिएका थिए। यसैबीच यता नेपालगञ्जका गुण्डा नाइके योगराज ढकाल उर्फ रिगलको समूहबाट हत्या गरिएका चेतन मानन्धरकी श्रीमती भारती मानन्धरले औषधिको ओभरडोज लिएको खुलासा भएको छ। छोरालाई भेट्न नपाएपछि भारतीले औषधिको ओभरडोज लिई बेहोस भएपछि उनको भेरी अस्पतालमा उपचार हुँदै गरेको छ। नेपालगञ्जका स्थानीय सञ्चारकर्मी आशिष मल्ल ठकुरीका अनुसार छोरा पढ्ने विद्यालयले भारती मानन्धरलाई छोरासँग भेट्न नदिएको र खाजा समेत फिर्ता गरिदिएपछि उनले आत्महत्याको प्रयास गरेको हुन्। स्थानीय क्रिस्टल बोर्डिङ स्कुलमा कक्षा 4 मा अध्ययनरत आफ्नो छोरालाई भेट्न र खाजा पुर्याउन भारतीय दैनिक रूपमा विद्यालयमा जाने गरेकोमा मङ्गलबार विद्यालयले उनको खाजा दिन नमिल्ने भनी फिर्ता पठाएको थियो। बालकको अभिभावकको नाममा हजुरबुबा र हजुरआमाको नाम मात्रै रहेको भन्दै अभिभावकको नाम नरहेको अवस्थामा खाजा स्वीकार गर्न नसकिने भन्दै भारतीको खाजा फिर्ता पठाइएको थियो। यसअघि पनि भारतीले खाजा लगिदिने गरेको भए पनि विद्यालयले थाहा नपाएको र मङ्गलबार थाहा पाएपछि खाजा फिर्ता पठाइदिएको स्थानीय सञ्चारकर्मी ठाकुरले बताएका छन्। विद्यालयले खाजा फिर्ता पठाइदिएपछि भारतीले भावुक हुँदै सामाजिक सञ्जाल फेसबुकमा छोरा मलाई माफ गरिदियो, म थाकिसके भनी स्ट्याटस लेखेकी थिइन्। त्यस्तो स्ट्याटस लेखेको पाइएपछि कुनै अप्रिय घटना नहोस् भनी उनका दाई र अन्य एक महिला भारतीको डेरामा पुग्दा उनी अचेत अवस्थामा फेला परेकी थिइन्। अचेत अवस्थामा फेला परेकी भारतीले झोल रुममा रहेको कुनै औषधि आदि खाइसकेको तथा दैनिक खाने डिप्रेसनको औषधिको एक पत्ता सबै खाएको पाइएको बताइएको छ। यसैबेरी देशैभरि रोजगारी सिर्जना गर्नेलाई प्रोत्साहन गर्न महामन्त्री गगन कुमार थापाले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले देशैभरि उच्च तलब दिने रोजगारी सिर्जनाका लागि उपयुक्त वातावरण बनाउनु पर्ने बताएका छन्। नेपाल इन्जिनियर्स एसोसिएसन इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसको संयुक्त आयोजना र केएनए इन्जिनियरिङ कन्सल्टेन्टको सामान्यमा आयोजित नेपालमा इन्जिनियरिङका लागि रोजगारीको अवसर विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै थापाले धेरै तलब दिने रोजगारीको प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। धेरै तलब दिने रोजगारी सिर्जना हुँदा त्यसले अरू रोजगारी आफै सिर्जना गर्ने थापाको भनाइरहेको छ। उनले नेपालमा इन्जिनियरिङ क्षेत्रले रोजगारीको अवसर सिर्जना गरिरहेको भन्दै थप रोजगारी सिर्जना गर्न आवश्यक नीतिगत सुधारका लागि पहल गर्ने प्रतिबद्धता पनि जनाएका छन्। कार्यक्रममा केएनके इन्जिनियरिङका अध्यक्ष पूर्ण खरेलले नेपालमा इन्जिनियरहरूको प्रशस्तै सम्भावना समेत रहेको बताएका थिए।
यसैबीच यता संसद भवन प्रवेश गर्ने 49 जना विरुद्ध थुनामा राखेर अनुसन्धान गर्ने अनुमति मिलेको छ। संघीय संसद भवन प्रवेश गर्ने लघुवित्तका ऋणीहरूलाई प्रहरीले थुनामा राखेर अनुसन्धान गर्ने भएको छ। सोमबार संसद भवन प्रवेश गर्ने 49 जना पक्राउ परेका थिए। सार्वजनिक शान्ति विरुद्धको कसुरमा जिल्ला प्रशासन कार्यालयबाट 7 दिनको म्याद लिएर अनुसन्धान थालिएको काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। सोमबार निषेधित क्षेत्र तोडेर उनीहरू संसद भवन प्रवेश गरेका थिए। उनीहरूलाई काठमाडौँका विभिन्न प्रहरीले थुनामा राखिराखेको छ। प्रहरी प्रधान कार्यालयले एसएसपी दिनेश राज मैनालीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारी र खानेपानी रानी पोखरीका डीएसपी दिनेश घिमिरे सदस्य रहेका छन्। अन्तत संसद भवन प्रवेश गरेर आन्दोलन गर्ने तथा नेताहरूलाई आक्रमण गर्न खोज्ने 49 जना विरुद्ध थुनामा राखेर अनुसन्धान गर्ने अनुमति मिलेको बताइएको छ। संसद परिसरबाट पक्राउ परेका लघुवित्तीय पीडितहरूलाई हिरासतमा राखिने भएको हो। यसैबीच यता टेरामक्स प्रकरणमा पूर्व र बाहलवाला मन्त्री सहितका अधिकारी विरुद्ध विशेषमा मुद्दा दायर गरिने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिदमा भएको भ्रष्टाचार प्रकरणमा पूर्व र बाहलवाला मन्त्री सहितका कर्मचारीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको छ। टेरामक्स प्रकरणमा बयान लिने काम सकिएपछि मुद्दा चलाउने तयारीमा अख्तियार पुगेको बुझिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस अडियो प्रकरणको पनि छानबिन गरिसकिएको छ। तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले 70 करोड कमिसनको कुरा गरेको अडियो 2076 फागुनमा सार्वजनिक भएको थियो। यो विवादपछि बास्कोटाले राजीनामा दिएका थिए। यी सबै विषयलाई अख्तियारले एकसाथ अगाडि बढाएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको मंगलबारको बैठकमा अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईले टेरामक्स प्रकरणको अनुसन्धान सकिएर मुद्दा बनाउने तयारी भइरहेको जानकारी दिएका छन्। यो प्रकरणमा खरिद प्रक्रिया सुरु भए यताको मन्त्रीदेखि सचिवालयसम्मलाई विपक्षी बनाएर मुद्दा दर्ता गराउने अन्तिममा रहेको राईको भनाइरहेको छ। सांसदको सार्वजनिक लेखा समितिले मंगलबार विगतमा दिएको निर्देशनमा के भइरहेको छ भनेर अख्तियार प्रमुख राईसँग छलफल गरेको थियो। सो छलफलमा उनले टेरामक्स खरिद प्रकरणमा भएको भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाउन मुद्दा बनाउने काम भइरहेको जानकारी दिएका छन्। उनले केही समयमा नै यसको रिजल्ट आउने बताएका छन्। यसैबीच यता देशमा भ्रष्टाचारको सङ्गठित जालो निर्माण भएको प्रमुख आयुक्त राईले बताएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले स्टिङ अपरेसन गर्न नपाउँदा मालपोत र नापीमा घुस बढेको बताएका हुन्। मंगलबार सांसदको सार्वजनिक लेखा समितिमा प्रमुख आयुक्त राईले घुस लेनदेनको स्वीकार स्वरूप फेरिएको अवस्थामा स्टिङ अपरेसन समेत गर्न नपाउँदा भ्रष्टाचार बढेको उनले गुनासो पोखेका छन्। नियमावली मार्फत व्यवस्था गरिएको स्टिङ अपरेसनलाई सर्वोच्च अदालतले अवैध घोषित गरेपछि आयोगले घुस लिने कर्मचारीलाई पक्राउ गर्न नसकेको राईले उल्लेख गरेका छन्। पछिल्ला दिनमा मालपोत नापी जस्ता जनतासँग प्रत्यक्ष सरोकार राख्ने निकायहरूमा भएको घुस लेनदेनको विषयलाई छानबिनको दायरामै ल्याउन नसकिएको उनको गुनासो थियो। राईले भने मालपोत नापीमा भएको लेनदेनलाई छानबिनको दायरामा ल्याउनै सकिँदैन, स्टिङ अपरेसन गर्न पाइँदैन, सेवाग्राहीहरूलाई पैसा दिएर पठाउन मिल्दैन, व्यक्ति आफैले पैसा दिएको प्रमाण पुग्दैन, जनतासँग प्रत्यक्ष जोडिएका निकायहरूका कर्मचारीले सिधै पैसा नलै विभिन्न च्यानल मार्फत मात्रै घुस लिने क्रम बढेको उनले संसदीय समितिमा बताएका छन्। हिजो आज सिधा घुस लिँदैनन्, लेखापढीसँग पनि घुस लिँदैनन्, फोटोकपी पसल आदि चलाउनेसँग घुसको पैसा बुझाउने गरिन्छ, एक दुई होइन चौथो तहसम्म मिलाएर घुस लिएका छन्, राईले बताएका छन्। यसैबीच उनले देशमा भ्रष्टाचारको सङ्गठित जालो निर्माण भएको समेत दावी गरेका छन्। उनले भ्रष्टाचार नियन्त्रणका लागि सार्वजनिक पदमा बसेकालाई मात्रै नभई लेनदेनमा मुछिएका जोसुकैलाई पनि छानबिन गरेर मुद्दा चलाउनु पर्नेमा माग समेत गरेका हुन्। यसैबीच यता चितवनमा पूर्व राजा पारसले विद्यार्थी बोकेको बसलाई पेस्तोल ताकेको अभिभावकहरूले दावी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले गत साता 11 दिन पारिवारिक सहित चितवनमा भ्याकेसन मनाएका थिए। चितवन राष्ट्रिय निकुञ्ज घुमघामदेखि देवघाट दर्शनसम्म गर्न भ्याएका पूर्वराज परिवारको 18 जनाको जम्बो टोली गत शुक्रबार काठमाडौँ फर्किसकेको छ। पूर्व राजाको चितवन बसाई नितान्त पारिवारिक थियो भने पूर्व रानी कोमल राज्यलक्ष्मी राणाको जन्म उत्सव समेत यतै मनाएर पूर्वराज परिवार काठमाडौँ फर्किएको हो। तर चितवनमा भने पूर्वराज परिवारका एक सदस्यले नाम जोडेर बेग्लै विवादको प्रवाह भइरहेको छ। विवादमा पर्ने अरू कोही नभएर पूर्व युवराज पारस शाह हुन्। पूर्व राज परिवारको भ्रमण दलमा पारस समेत सहभागी रहेको बताइएको छ। यद्यपि आमाको जन्म उत्सवका तस्बिर उनी देखिएका छैनन्। बरु पारसले चितवनको एउटा विद्यालयको स्कुल बसलाई पेस्तोल ताकेको आरोप विद्यार्थीका अभिभावकहरूले लगाएका छन्। चितवनको भरतपुर स्थित सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलको बस गत बुधबार सधैँजसो आफ्नो विद्यार्थी बोकेर घर घर पुर्याउन गइरहेको थियो। सोही नगरपालिकाको वडा नम्बर 8 मा पर्ने गौरीगञ्ज सल्यानी रुटमा विद्यार्थी झारेर बस मोडिन आँट्दा पछाडि कालो रङमा आइरहेको गाडी रोकिएको थियो। गाडीले प्या प्या हर्न बजाएको थियो। गाडी घुमाउन अलि बेर लागेपछि एक व्यक्ति कारबाट झोक्किँदै बाहिर निस्के। उनले ड्राइभरलाई थर्काउँदै गाडीतर्फ पेस्तोल समेत ताकेको प्रत्यक्षदर्शीहरूको भनाइरहेको छ। उनी पारस शाह नै भएको ठोकुवा समेत गरिएको छ। सोही विद्यालयमा आफ्नो बच्चा पढिरहेका नेपाल क्रिकेट सङ्घ क्यानका बागमती प्रदेश कार्य समिति सदस्य अनिल अधिकारीले फेसबुकमा घटनालाई गुपचुप राख्न खोजिएको भन्दै दावी गरेका छन्। यसैबीच यता अनियमिततामा मुछिएको र गुट बनाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले 3 प्रदेशका मन्त्रीलाई हटाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 3 प्रदेशमा महामन्त्री हटाएको छ। गण्डकी प्रदेशका महामन्त्री अशोक खड्का र सुदूरपश्चिमका महामन्त्री भोजराज जोशीलाई कार्यक्षमता नभएको भन्दै हटाएको पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। गण्डकीका महामन्त्री खड्काले समय नदिएको, गुट निर्माण गरेको र कार्य सम्पादन गर्न नसकेको भन्दै 5 मङ्सिरमा बर्खास्त गरिएको थियो। अहिले गण्डकीमा नवीन त्रिपाठी महामन्त्री छन्। यता सुदूरपश्चिमका महामन्त्री जोशीलाई भने कार्य सम्पादन गर्न नसकेको भन्दै हटाइएको थियो। अहिले उनको ठाउँमा पारस बाउनलाई नियुक्त गरिएको छ। कोशी प्रदेशका महामन्त्री लालविक्रम थापाले भने निलम्बन नै गरिएको छ। यसैबीच उनले सुनसरीको इटरी स्थित जनता माध्यमिक विद्यालयको जग्गा भाडामा लिएको तर 5 वर्षसम्म भाडा नतिरेको भन्ने विषय सार्वजनिक भएपछि उनलाई निलम्बन गरिएको हो, सह महामन्त्री बुर्लाकोटीले बताएका छन्। उनले भाडा तिरिसकेपछि थापाको निलम्बन फुकुवा हुने बताएका छन्। यसैबीच यता लेबनानलाई हराउँदै नेपाल फाइनलमा पुगेको छ। साम्बाले बराबरी गोल गर्दा प्रीति राईले विजय गोल गरेकी छिन्। बिहिबार राति हुने फाइनल खेलमा नेपालले जोर्डनको सामना गर्ने भएको हो। महिला फुटबलमा उपाधिको खडेरी तोड्ने सुनौलो अवसर देखिएको छ। आमन्त्रित टोलीको रूपमा सहभागी भएको Nepal West Asian Football Federation WAFF Women Championship 2024 को फाइनलमा प्रवेश गरेको छ। भर्खरै सकिएको दोस्रो सेमिफाइनलमा लेबनानलाई 2-1 गोल अन्तर्गतले पराजित गर्दै नेपाल उपाधि यात्रा तय गरेको हो। नेपाललाई फाइनलमा पुर्याउन पृथ्वी राईले अन्तिम समयमा निर्णायक गोल गरेकी थिइन्। दोस्रो हाफको नियमित समय सकिएर थापिएको अतिरिक्त समयको चौथो मिनेटमा पृथ्वीले करिब 30 यार्ड परबाट गरेको सशक्त प्रहार दोस्रो बार च्याप्दै गोलमा परिणत भएको थियो। त्यसअघि 74औं मिनेटमा सावित्री भण्डारी साम्बाले नेपाललाई बराबरी गोल गराएकी थिइन्। 1 भर्सेस 1 को अवस्थामा बललाई पोस्टको दिशा दिन नसमर्थ भए पनि सोही बललाई लेबनान डिफेन्सले क्लियर गर्ने कोसिस गरिरहेका बेला खोसेर साम्बाले गोल गरेकी थिइन्। यसैबीच यता दुग्ध किसान आन्दोलित बनेका छन्। कृषि मन्त्रीको राजीनामा माग गरेका छन्। दुध बापतको भुक्तानी मनपरी कायम गरिएको, मूल्य खारेजी, भारतबाट अवैध रूपमा भित्रिएको दुध तथा दुग्धजन्य पदार्थमा रोक लगायतका माग राखी सङ्घर्षरत दुग्ध व्यवसायी तथा दुध किसानहरूले विभिन्न 11 बुँदे मागसहित प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। सदरमुकाम राजविराजमा दुग्ध उत्पादन सहकारी सङ्घ लीको अगुवाईमा मङ्गलबार प्रदर्शनसहित दुध व्यवसायी र किसानहरूले प्रमुख जिल्ला अधिकारी किरण थापालाई 11 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा दुग्ध किसानहरूको सहकारी सरकारी स्वामित्वमा रहेको मोरङको विराटनगर स्थित दुग्ध विकास संस्था विराट वितरण आयोजना तथा अन्य निजी डेरी उद्योगहरूले विगत 8 महिनादेखि 8 करोडभन्दा बढीको बाँकी बक्यौता दिन आलटाल गरिरहेको भन्दै अविलम्ब भुक्तानी व्यवस्थापनका लागि सरकारसँग माग गरिएको छ। दुग्ध किसान आन्दोलित भएपछि कृषि मन्त्रीको पनि राजीनामा माग गरेको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, भक्तराज आचार्यलाई प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीले एकैसाथ श्रद्धाञ्जली दिएका छन्। राष्ट्रिय झण्डा उडाएर सम्मान गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। सोमबार निधन भएका आचार्यको शव अन्तिम श्रद्धाञ्जलीका लागि नक्साल स्थित नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिएको छ। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्साल पुगेर आचार्यलाई श्रद्धाञ्जली व्यक्त गरेका।
हुन्। आचार्यको पार्थिव शरीरमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय झण्डा ओढाएर सम्मान पनि व्यक्त गरेका हुन्। आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन कुराती, नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल पनि सो स्थानमा पुगेका थिए। यसैबीच यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष पद पार्टीले छाड्न नहुने धारणा राखेका छन्। मंगलबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी कमिटी बैठकमा अधिकांश नेताहरूले राष्ट्रिय सभा निर्वाचनबारे आआफ्नो मत राख्दै अध्यक्ष पद भने पार्टीले छाड्न नहुने मत राखेका छन्। राष्ट्रिय सभा अध्यक्ष नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला हुने चर्चा चलिरहेको छ। तर माओवादी स्थायी कमिटीका नेताहरूले भने सो पद पार्टीले छाड्न नहुने मत राखेको पार्टीका अध्यक्ष एवं प्रवक्ता उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। त्यसैगरी बैठकमा पार्टी नेताहरूको कार्य विभाजन, भावी योजना लगायतका विषयमा पनि छलफल गरिएको छ। प्रवक्ता सापकोटाका अनुसार बैठकमा काङ्ग्रेस महासमिति बैठक प्रस्तुत गठबन्धन सम्बन्धी धारणाका बारेमा पनि नेताहरूले प्रतिक्रिया दिएको बताइएको छ। हामीले प्रस्तुत सबै एजेन्डाहरूको बारेमा वृहत छलफल गरेका छौँ, तर फेरि त्यो निष्कर्षमा नपुगेको उनले बताएका छन्। यसैबीच यता अख्तियारले मुद्दा दायर गरेपछि नेकपा माओवादी केन्द्रका नेता गगन पुरीले राजीनामा दिएका छन्। नेकपा माओवादी केन्द्र कोशी प्रदेशका कोषाध्यक्ष गगन पुरीले जिम्मेवारीबाट राजीनामा दिएका हुन्। झापाको बालुवाटार जग्गा प्रकरणमा अख्तियारले अभियुक्त बनाएपछि पुरीले पार्टीको जिम्मेवारीबाट राजीनामा दिएका हुन्। झापाको दमक नगरपालिका वडा नम्बर 13 र 14 मा पर्ने रतुवा र दिपिनी खोला दोभानको उत्तरतर्फका सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसही गरेको प्रकरणमा नापी र मालपोतका कर्मचारी जग्गा धनी र बिचौलियालाई मुद्दा दायर गरिएको थियो। 28 माघमा विशेष अदालतले पुरीलाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर समेत गरेको थियो। अन्तत यसैबीच उनले अख्तियारले मुद्दा दायर गरेपछि माओवादी केन्द्रका नेता गगन पुरीले राजीनामा दिएको खबर बाहिरिएको छ। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया राजदूतको गोप्य भेटवार्ता भएको छ। वामपन्थी एकताको चर्चा चलाइएको छ। सत्तारूढ दल गठबन्धनका प्रमुख घटक नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच खटपट बढिरहेका बेला नेपालका लागि चिनिया राजदूत छन सोङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गोप्य भेटवार्ता गरेका छन्। गठबन्धनमा खटपट बढेर वामपन्थी एकताको चर्चा चलिरहेका बेला प्रधानमन्त्री र राजदूतबीच भएको भेटलाई गोप्य राख्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सोमबार बिहान राजदूतले प्रधानमन्त्री प्रचण्डलाई भेट गरेका हुन्। चिनिया राजदूतले यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उनकै निवास बालकोट पुगेर लामो भेटवार्ता गरेका थिए। पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच पनि भेटवार्ता बाक्लिएको छ। प्रधानमन्त्री प्रचण्ड नेपाली काङ्ग्रेससँगको गठबन्धनमा रहँदा बीआरआई परियोजनाको काम अगाडि बढ्न नसकेको, चिनिया लगानीका परियोजनामा प्रश्न उठाउन थालेको र अमेरिकी सक्रियता बढेको भन्दै उत्तरी छिमेकीको असन्तुष्टि देखिएको छ। यसैबीच मंगलबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूत काठमाडौँ आउन लागेको स्रोतले जानकारी दिएको हो।